हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। नेपालका हिमाली जिल्लाहरू प्राकृतिक जडीबुटीको अपार भण्डार नै हुन्। हिमाली भेगमा पाइने जडीबुटीको सही सदुपयोग हुन सकेको खण्डमा पनि नेपालको महत्त्वपूर्ण आयश्रोत हुन सक्ने अवस्था प्रष्ट छ। मानव शरीरका लागि आवश्यक हरेक औषधि निर्माण गर्न पुग्दो जडीबुटी हिमाली क्षेत्रमा छन्। तर प्रशोधन केन्द्रहरूको व्यवस्था नहुँदा जडीबुटी कौडीको भाउमा भारत निर्यात हुँदै आएका छन्। एक रिपोर्ट।
हिमाली जिल्ला मुगुमा पनि ठूलो परिमाणमा जडीबुटी उत्पादन हुँदै आएको छ। तर मुगुमा प्रशोधन केन्द्र नभएपछि जडीबुटीहरू कौडीको भाउमा बाहिरी जिल्लाहरू हुँदै भारततर्फ निर्यात हुँदै आएको छ। मुगुका विभिन्न गाविसको हिमाली क्षेत्रमा संकलन गरिने अत्तेस, कटुकी, चिराइतो, पदमचा, भोल्ते लगायत जडीबुटी तराईका जिल्लाहरू हुँदै भारतमा निर्यात हुने गरेको छ। जिल्ला वन कार्यालयको अनुसार गत साउनदेखि पुस मसान्तसम्म कटुकी 29,000 केजी, जटामासी 15,122 केजी, पदमचाल 8,000 केजी, पाखनबेद 6,000 केजी तराई निर्यात भएको छ। 20 जरा 2,300 केजी, धुपीपात 50 केजी, अत्तेस 600 केजी, चिराइतो 660 केजी, साधारण च्याउ 890 केजी, सतुवा 20 केजी, वन लसुन 114 केजी निकासी भएको छ। यस्तै काकरसिलो 1550 केजी, सुगन्धवाल 1630 केजी गरी कुल 646 क्विन्टल जडीबुटी नेपालगञ्ज हुँदै भारततिर निकासी भएको छ। कटुकी, अत्तेस, जटामासी, 20 जरा, चिराइतो लगायत जडीबुटी संकलनको लागि जिल्ला वन कार्यालयबाट 1500 क्विन्टलको इजाजत संकलन पुर्जी व्यापारीले लिएको पाइएको छ। सड़कले गर्दा संकलन भएको जडीबुटी सहजै तराई निर्यात हुन थालेको जिल्ला वन अधिकृत प्रेम शंकर चौधरीले जानकारी दिनुभयो।
लोप हुने अवस्था त अब दुर्गम छ, मान्छेको मानवीय च्याप बढी छ, त्यसपछि चाइनाको बोर्डरहरू छेउ छ र यहाँ आम जनताहरूले आफ्नो फाइदाको लागि के अरे प्रिम्याच्योरमा परिपक्व नभइकन भएका के अरे जडीबुटीहरू उत्खनन गरिदिने, खनिदिने, जसले गर्दा त्यहाँ बिउहरू पनि नाश हुने कारणले गर्दाखेरि कतै यी जडीबुटीहरू केही वर्षपछि लोप त हुने होइन भन्ने शङ्का पनि हामीले लिइरहेका छौँ। त्यसलाई हाम्रो कर्मचारीको अभावले गर्दाखेरि दरबन्दीहरू निकै कम छन्, खाली छ र हामीले पहुँच पनि अब दुर्गम भएको कारणले गर्दा हरेक ठाउँ ठाउँमा पहुँच गर्न पनि सकिएको अवस्था छैन।
यो चालु आर्थिक वर्षको 6 महिना भित्रै जडीबुटीबाट करिब 16 लाख भन्दा बढी राजस्व संकलन भएको छ। मुगुमा विभिन्न 46 प्रजातिका जडीबुटी पाइने गर्दछन्। तर यसरी पाइने जडीबुटीको सही सदुपयोग गर्नतर्फ सरकारको ध्यान जान भने ढिला भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बोडाको रिपोर्ट।